यो झापाको मेचीनगर नगरपालिका वडा नम्बर 12 मा पर्ने नयाँ बस्ती अर्थात् सहरे डागी हो। यहाँ करिब 140 घर परिवार रहेका छन्। यहाँका युवा युवती मात्र होइन, बालबालिका पनि मुडा बनाउने काम गर्छन्। तर यसरी सिङ्गो गाउँ नै मुडा बनाउने पेसामा आबद्ध भए पनि यो पेसा उनीहरूको पुर्ख्यौली पेसा होइन। गाउँका केही बुढापाकाले मुडा बुनेको देखेर सिकेका यहाँका युवाहरूले अहिले त्यही सिकेको सिपलाई व्यवसायमा परिणत गरेका छन्।
हेर्दै पनि लोभ लाग्यो। लोभ लागेपछि अनि हाम्रो घरमा पनि यसो लु है बुढी गरौँ भन्दाखेरि बुढी पहिला बुट्टा हान्नु सिके। त्यहाँदेखि म पनि अब रिस्कातिर दिनभरि रिस्का गर्दा बेलुका आएँ मुडामा थालेँ। त्यसो गर्दा गर्दा केटाकेटी पनि सिकेँ। सिकेपछि अनि आफ्नै घरमा अनि मेन कुरा त यो बुट्टा हान्ने हो। बुट्टा हानिसकेपछि तपाईँको अरू त यो सबैले गर्नु सक्छ।
यो गाउँबाट मात्र दैनिक सयौं दर्जन मुडा उत्पादन हुने गर्छ। यही मुडा बेचेर यस गाउँको जीविका मात्र चलेको छैन, यो पेसाले उनीहरूको पहिचान समेत बनेको छ।
उत्पादन त महिनामा हामीहरूको 30सम्म त आउँछ, 30देखि 40सम्म। मुडा महिनामा 140 बुट्टा, 140 दर्जन।
यहाँका मुडा उत्पादकहरूले प्रति मुडा 50 देखि 100 रुपियाँसम्म मुनाफा हुने बताउँछन्। प्लास्टिकको धागो, साइकलका फ्यालिएका टायर, गाउँघरमै पाइने बाँसबाट उनीहरूले मुडा बनाउने गरेका हुन्। यसरी उत्पादन भएको मुडा देशका विभिन्न भागमा जाने भएकोले माग अनुसारको पूर्ति गर्न नसकिएको मुडा व्यवसायीहरू बताउँछन्।
आफ्नै घरमा आफ्नै सिप अनि आफ्नै कमाई, पुरा गाउँ रोजगारमय छ। कामका लागि भनेर कसैलाई गुहार्न पर्दैन अनि कामका लागि भन्दै विदेश धाइरहनु परेको छैन। आफ्नो सिपलाई प्रयोग गरेर मनग्गे आम्दानी गरिरहेका छन् यस गाउँका नागरिकहरू।